Because that we're gonna do the same shit.
चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। झिल्के मजुर माया लाग्दैन हो तिम्रै।
सबैभन्दा पहिला यहाँ आउनुभएका र क्यालगरीमा बसोबास गर्नुभएका हाम्रो सम्पूर्ण नेपालीलाई हाम्रो नेपाली नयाँ वर्षको नेपाली नयाँ वर्ष 2081 सालको धेरै धेरै शुभकामना। गत हप्ता शनिबार पर्न गएको नेपाली नयाँ वर्षमा तपाईँहरूले आफ्नो आफन्त, दाजुभाइ र घर परिवारसँग राम्ररी मनाएर नयाँ वर्ष मनाउनु भयो होला भन्ने आशा गरेको छु। मैले पनि आफ्नो घर परिवार र साथीभाइ अनि मेरो आफन्तहरू बोलाएर मेरो आफन्तसँग चाहिँ नयाँ वर्ष खेलेर राम्ररी मनाएर मिठो मिठो खाएर चाहिँ नयाँ वर्ष मनाएँ। मेरो आमा बाबाले भन्नुभएको नेपालमा त नयाँ वर्ष धेरै रमाइलोले मनाइन्छ रे, अनि त्यो पनि एउटा ठुलो चाड जस्तै हो रे। झन् नेपालमा त यो दिन नयाँ वर्षमा हाम्रो ठुल्ठुला मठ मन्दिर र विभिन्न ठाउँहरूमा चाहिँ मेला लाग्छ रे। त्यही मेला लागेको ठाउँमा हाम्रो नेपाली मानिसहरू चाहिँ नयाँ वर्ष मनाउन आफ्नो घर परिवार, छिमेकी र आफन्त लिएर चाहिँ त्यहाँ जान्छन् रे। अनि त्यो मेलामा नयाँ नयाँ कपडा लाएर नाचगान गरेर मिठो मिठो खाएर शुभकामना लिएर चाहिँ नेपालमा त्यसरी नयाँ वर्ष मनाउँछ रे। तर त हामी अहिले नेपालमा छैनौँ, अनि हामीले नेपालमा जस्तै गरी नयाँ वर्ष मनाउनु पाउँदैनौँ भनेर दुःख गरेको होला। त्यही पनि दुःख मान्नु पर्दैन। हेर्नुहोस् त, हाम्रो एनसिआइसीले हामीलाई नेपालमा भए जस्तै गरी हामीलाई नयाँ वर्ष मनाउन दिएको छ। त्यही भएर म एनसिआइसीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। मलाई पनि यो कार्यक्रममा आएर साथीभाइ, आमा बुवा भेटेर धेरै रमाइलो लाग्यो र खुसी पनि लाग्यो। रमाइलो भयो, झन् नाचगान पनि गर्न पाइयो। मिठो मिठो खाएर मलाई धेरै धेरै मजा आएको छ। र मैले नेपाली नयाँ वर्ष 2081 सालमा तिनवटा सङ्कल्पहरू पनि गरेको छु। त्यो तिनवटा सङ्कल्पहरू पनि भन्न गइरहेको छु म। नम्बर 1, पहिलोभन्दा ज्ञानी र असल हुने। नम्बर 2, अरूलाई सक्ने जति मद्दत गर्ने। नम्बर 3, नेपाली भाषा, कला र संस्कृति अझै सिक्ने। हस् त, आजलाई यति नै भन्दै बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा अगाडि फेरि म नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूको उन्नति प्रगति होस्, स्वास्थ्य नबिग्रोस्। हस् त, आजलाई यति नै, धन्यवाद। जय नेपाल।
Thank you, thank you Krishna भाइ, यति राम्रो नेपाली न्यु इयर।
यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण दिदीभाइ, दिदी, दाजुभाइ, आमा बुवा, मेरा कलिग साथीहरू, सानसाना भाइ बहिनीहरू र we have our special guest Honorable Minister Rajan Sahni, and we have our very good friend Raj Dhaliwal, ward councillor, my colleagues and everyone. I want to welcome you the New Year celebration 2081. On behalf of Nepalese Community Society of Calgary, my executive team, our Pathsala team and Nepali Radio Calgary team, I want to welcome you all here. हजुरहरूलाई थाहा नै छ, हामीले विगत 2004 देखि अहिलेसम्म धेरैबाट यहाँ विदेशमा अहिले ग्रीष्मले भने जस्तो नेप्लिज कम्युनिटीले चाहिँ नेपालमै हामी भए जस्तो गरेर यहाँ चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनीहरू भेट्ने, दुःख सुखको कुराहरू साट्ने, मिठो मिठो खाने, नाचगान गर्ने र हाम्रो संस्कृतिलाई जोगाएर राख्ने जुन परम्परा लाई यहाँ स्थापित गर्नुभयो, म सम्पूर्ण हाम्रो अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन चाहन्छु। उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला कृपया। मैले यहाँ धेरै मेरो पुरानो साथीहरू, दिदीहरू, दाईहरू देखेको छु, धेरै धेरै धन्यवाद। र म अलिकति इमोसनल पनि छु, भावुक पनि छु। म हाम्रो कार्य समितिको ट्रेनरको हाम्रो यो कल्चरल इभेन्ट्सको रूपमा यो लास्ट इभेन्ट हो र next week we have AGM election and we gonna form the new executive committee as well. But I want to thank you, all of you, being from 2004 to today and forever. Your support, help, and flourish the Nepalese Community Society are here today, and we are not going to stop here. I always tell that. And I acknowledge government of Alberta, or City of Calgary, Rajan is, thank you so much, Rajanji. I say so many times with my friends because of the you, we got so many grants and applications. You are always there for the ethnic community like us. Thank you so much. I see that that's a great vision, and I see that that's my small daughter has a same opportunity here in Canada to flourish as well. And my friend Raj, thank you so much for all the supports and love, because we have now FCCS funding and City of Calgary. In last year, he said, Sri, I'm stand for you guys there. And the same thing we have for our tax exemption and all those things. Raj, thank you so much. Even one single call. Today, Rajan son minister has so many events. Thank you so much. You got the time for us. And we have so many colleagues as well. My friend Santosh also here. He has a tourism advocacy for in the Calgary from the Nepal. We are hoping for the good things for the Nepal here in the promotion for our tourism as well. And so many my friends here, maybe I forget to acknowledge, but you guys put the heart and soul to being the Nepalese community today here, stand here and proudly say I'm a Nepali Canadian. And we flourish together. Thank you so much, everyone. अनि हजुरहरूलाई अर्को कुरा के भन्न चाहन्छु भने नेक्स्ट विकको अब धेरै साथीहरू मसँग काम गरेको साथीहरू पनि नेक्स्ट टेनरको लागि आउन रहर गर्नुभएको छ। धेरै इन्टेलेक्चुअल पर्सनहरू बाहिरबाट फेरि एनसिएससीलाई केही दिन्छु केही गर्छु भनेर आउन खोज्नु भएको छ। कृपया उहाँहरूलाई सहयोग गर्नुहोला, हतोत्साहित नबनाउनु होला। र एउटा सामाजिक भाइचारा छ हामीमा, नेपालीमा, हामी जहाँ गए पनि सहयोग गर्ने जुन कुरा छ त्यो सहयोगको अभिवृद्धिले नेपाली समाजको विकास, क्यानेडियन सोसाइटीको विकास र हाम्रो बच्चाहरू फ्लोरिस गर्ने अवस्था हुन्छ। र हामी क्यानेडियन समाजमा हामीले गर्न सक्ने सहयोग र हामीले पाउनुपर्ने सहयोग सबैको लागि हामी जसले निरन्तर लडाइँमा छौँ, लड्छौँ, त्यसको लागि सदा सदा राख्दै तपाईँहरू एजिएममा रजिस्टर छ, लिङ्क रजिस्टर गरिदिनु होला, एजिएममा आउनुहोला। हाम्रो लास्ट इयरमा हामीले गरेका कामहरूको हामीले त्यहाँ रिपोर्टहरू प्रस्तुत गरेछौँ, हाम्रो सबै कुरा गर्नुहोला। हाम्रो इलेक्सन छ एनसिएससी रिसोर्स सेन्टरमा, सबै भव्य भएर आफूहरू आएर त्यसमा भाग लिइदिनु होला र नयाँ आउने साथीहरूलाई सहयोग गरिदिनु होला। त्यही भन्दै मैले हाम्रो विगत सो मेनी इयर्स हाम्रो प्रोजेक्ट टिममा रहेर गोपाल भट्टजीले मलाई धेरै ठुलो गुण लाउनु भएको छ, उहाँलाई एक्नोलेज गर्न चाहन्छु। गोपालजी धेरै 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 धन्यवाद। र विगत 2 इयर्समा हाम्रो सिनियरको प्रोजेक्टमा कृष्ण नेउपाने दाईले धेरै नै हेल्प गर्नुभयो र आज हामीले युटर्न प्रोजेक्टको उसमा भोलिन्टियरमा उहाँलाई हामीले नोमिनेट गरेका थियौँ, कृष्ण नेउपाने र मातृका गौतमजीलाई। तर अनफर्चुनेट मातृका गौतमजीको आएन र कृष्ण नेउपाने दाई भोलिन्टियर नोमिनी भएर आज अवार्ड प्राप्त गर्नुभएको छ। म कृष्ण नेउपाने दाईलाई स्टेजमा बोलाउन चाहन्छु। कृष्ण दाई, please join me with the stage. सबैले ताली बजाइदिनु होला कृष्ण नेउपानेको दाईको लागि। र म गोपाल भट्टजीलाई पनि स्टेजमा बोलाउँछु। गोपाल भट्टजी कृपया मसँग जोइन गरिदिनु होला र कृष्ण दाईलाई खादा लाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
This is my family. ये मेरा परिवार है। I come here all the time. So नए साल की मुबारकबाद आपको बहुत। And you Nepalese community, honestly, Ward 5, I represent Ward 5. It makes our city so much stronger. Your contribution, your like in Ward 5, when I was door knocking in Martindale, when I was door knocking in Cityscape, when I was door knocking in Saddle Ridge, like it was, I would say every fifth or sixth door, whoever I met, they were like, okay, we are from Nepal. That was awesome.
So your community makes our city so much stronger, gives us so much support. So thank you so much. I know it's a night to celebrate, so I'm not gonna take any more time. I will let you guys enjoy. ये बच्चे खेल रहे हैं, आप खेल रहे हैं, सब enjoy कर रहे हैं। So once again सभी को नव वर्ष की शुभकामनाएं। Let's have fun, enjoy the night, and thank you for having me. It's my honor and honor to be among so many great friends and a family. Thank you so much.
Hello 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 hello. धन्यवाद हाम्रो एकदमै ब्युटिफुल नानीहरू। एनसिसीमा धेरै कार्यक्रमहरूमा, विशेष गरेर आउटरिचमा हुने कार्यक्रमहरूमा चाहिँ नानीहरूले एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि thank you so much नानीहरू। अब धेरै ढिला नगरिकन हामी सबैजना नाच्नुपर्छ, रम्नुपर्छ। अब एउटा विजयन्त मरासनी बाबुको चाहिँ हामी पर्फर्मेन्स गर्दैछौँ। उहाँले गिटारमा आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। कृपया बाबुलाई पनि तपाईँहरू सबैजनाले हौसला दिनुहोला, ताली बजाइदिनु होला उहाँको लागि। त्यसपछि हाम्रो लोकप्रिय हाम्रो बुद्धि अधिकारीजी पनि हुनुहुन्छ, आइसक्नु भएको छ। बुद्धिजीले तपाईँहरू सबैलाई नचाउनु हुनेछ। त्यस्तै गरेर हाम्रो अघि नै मैले उद्घोष गरिसकेँ, लोकदोहोरी क्षेत्रका लोक गायक, बहुचर्चित लोकगायक मिलन लामा आइसक्नु भएको छ। तपाईँहरू साथमा हाम्रो यो हलभित्र आइसक्नु भएको छ। कृपया अबको प्रस्तुतिको लागि विजयन्त मरासनीबाट धन्यवाद।
Check check check. Check.
नजरैले हान्छु अङ्कुश तिमीलाई, नजरैले हान्छु अङ्कुश तिमीलाई, अँगाली राख जुनी जुनीलाई, त्यो रूपैमा आँखा लाउने कैलो होला, किन गर्छौ आनाकानी भइसक्यो बेला। तिम्रो फिगर कोका कोला, तिम्रो फिगर कोका कोला।
म आफै मरेर गर्दिन भलाइ, म आफै मरेर गर्दिन भलाइ, त्यो मलाई जलाउँछु कोरेर सलाई, एउटैमा जो जलो पानी होला, सम्हालेर बस्न त नखोला। मेरो फिगर कोका कोला, मेरो फिगर कोका कोला।
मात छ आँट छ युनिकै छ पारा, तिमी मेरो हुन्छौ अब साक्षी राखी सारा।
मेरो यो मनलाई कन्फ्युजनमा पार्यो, के गरौँ के गरौँ भो किन यस्तो गर्यो,
कति गर्छौ आनाकानी भइसक्यो बेला।
सम्हालेर बस्न त नखोला। हेर फिगर कोका कोला, हेर फिगर कोका कोला।
हेलो, वा वा वा, कस्तो राम्रो डान्स गर्नुभएको छ हाम्रो प्रतिभाशाली गायिका मिना निरौलाजीकी छोरी प्रिसा निरौला। धन्यवाद नानु, thank you so much यो मिठो प्रस्तुतिको लागि। अब यसपछि हामी अत्यन्तै समय हामीसँग कम्ती छ, यसर्थ म अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रो कुल गुरुङ दाई। कुल गुरुङ दाई जता हुनुहुन्छ कृपया आइदिनु होला स्टेजमा अबको प्रस्तुतिको लागि। यदि कुल दाई यता हुनुहुन्न भने म आमन्त्रण गर्न चाहन्छु प्रतिभाशाली हाम्रो क्यालगरीकै प्रतिभाशाली गायक ए कुल दाई आउनु भएको छ, ल सरी, धन्यवाद कुल दाई। हाम्रो क्यालगरीको चाहिँ अत्यन्त धेरै पहिलादेखि क्यालगरीका विभिन्न सङ्घ संस्थादेखि लिएर धेरै ठाउँमा चाहिँ उहाँले आफ्नो प्रस्तुति दिँदै मिठो स्वर प्रस्तुत गर्नुहुन्छ। उहाँको यो प्रस्तुतिको लागि हामी यो माइक्रोफोन उहाँलाई दिन चाहन्छु र दाइ ल।
Thank you युवराज भाइ। सबैजना रेडी हुनुहुन्छ? निल्ला जस्तो छ त। ल, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म कुलगुरुको तर्फबाट 2081 साल नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। सबैजना नाच्नुको लागि रेडी हुनुहुन्छ? अब धेरै कुरा नगरौँ, हामी किन चाहिँ यहाँ भेला भएका छौँ। अब अहिले हाम्रो गायक अब मिलन लामाज्यूले चाहिँ हामीलाई धमाका दिनुहुन्छ, त्यस कारणले गर्दा हामी के गर्नु पर्यो? वार्मिङ अप गरेर रेडी हुनु पर्यो, हो कि होइन? नाच्नुको लागि तयार हुनुहुन्छ तपाईँहरू? पक्कै हो, हेरिन्छ अब है त। ल त आउनुहोस् है, सबैजनालाई welcome छ। Clap please.
बजारैमा ओ एकादशी बजारैमा, ए फन्के रोटी थालमा है एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पहर्यो माया जालमा है कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिज्यो पैतालो मानिल। उहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, उहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मानिल।
खै नमस्ते कालगिरी, खै आवाज आएन है। नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म बुद्धि अधिकारी अनि सबै अधिकारी परिवारबाट चाहिँ नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यो अवसर जोराइदिनु भएकोमा एनसिएससी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु है। नाच्ने होइन त सबैजना है। आजै मात्र एकदम हजुरहरूलाई सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, आजै मात्र मैले युट्युब च्यानलबाट, मेरो अफिसियल च्यानल बुद्धि अधिकारीबाट दर्पण छाया भन्ने गाना लिएको छु। सबैले चाहिँ एकदमै मन पराइदिनु हुनेछ, लाइक सेयर कमेन्ट गरिदिनु हुनेछ भन्ने आशाका साथै आज म त्यो ट्र्याकबाट सुरु गर्दैछु। आशा छ सबैजनाले मन पराइदिनु हुनेछ। त्योभन्दा अगाडि पनि मैले एउटा लोकपप एल्बम लिएको थिएँ, जहाँ चाहिँ हजुरले सुन्नुभएको छैन, छ कि छैन पोखरामा? कहिले घाम लाग्ने अनि कहिले पानी पर्ने, मै हो शनि जुनी जुनी तिमीलाई माया गर्ने, कालगरीमा क्यानाडामा अल्बर्टामा पोखरामा, हो कि होइन? ट्र्याक सबैले नाच्नुपर्छ है। सबैले। पिरतीको रहेनछ कम्ती दम, रहेनछ कम्ती दम, जति बयान गरे नि हुन्छ कम, तिम्रै मायाले है। सबैजना है, है नाच्यो, सबैजना आउनुहोस्। सँगै कति काटियो दाउरा घाँस, काटियो दाउरा घाँस, पत्तै नपाई माटियो मन र साथ, दर्पण छायाले, दर्पण छायाले, काँडा जस्तो जिन्दगी फुल बन्यो तिम्रै मायाले, तिम्रै मायाले, काँडा जस्तो जिन्दगी फुल बन्यो तिम्रै मायाले, तिम्रै मायाले, हो तिम्रै मायाले, तिम्रै मायाले। अहै दर्पण छायाले तिम्रै मायाले, काँडा जस्तो जिन्दगी बनायो तिम्रै मायाले है। तिम्रो माया कति छ कति बराई पछि हल्लाइको, सालको पातको टपारी हुने बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति पछि हल्लाइको, तिम्रो माया कति छ कति बराई पछि हल्लाइको। अब लास्ट एकचोटि दर्पण छाया, सबैको मुखबाट दर्पण छाया, दर्पण छाया माथि, सबैको हात माथि है, दर्पण छाया।
अब हाम्रो यो वेट is over भने जस्तै होइन, अब तपाईँहरूको साथमा धेरै पटक अमेरिका र युएस आइसक्नुभएका, 16 पटकसम्म पनि उहाँ अमेरिका युएस आइसकेर पनि अमेरिका र क्यानाडामा चाहिँ बस्न मन नपराउने अथवा बस्न नचाहनु भएर काठमाडौँमा पनि नभइकन आफ्नै गृह जिल्ला चितवनमा बस्न रुचाउनु हुने, त्यसै गरेर उहाँले समाजसेवा, समाजको लागि पनि विभिन्न माझी बस्तीदेखि लिएर तपाईँको चेपाङ बस्तीदेखि लिएर एउटा आफूलाई चाहिँ एउटा समाजसेवीको हिसाबले पनि उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँ अत्यन्तै नेपालको चर्चित लोक तथा दोहोरी गायक, तपाईँले सुन्नुभएको छ होला, माझी दाई पोखरा फेवाताल, माझी दाई पोखरा फेवातालको, अरू कुन गीत सुन्नुभएको छ? धेरै त्यस्ता गीतहरू छन् जुन जनमानसमा तपाईँहरूको सबैको जिब्रोमा चाहिँ झुन्डिन सफल। यस्ता बहुमुखी प्रतिभाका धनी हाम्रो आदरणीय लोक तथा दोहोरी गायक मिलन लामाको लागि हामी क्यालगरीवासीको सबैजनाको तर्फबाट उहाँलाई जोरदार तालीले स्वागत गरौँ। अबको प्रस्तुतिमा यहाँहरूको लागि मिलन लामा दाजुलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरू सबैको साथमा तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्दै अबको प्रस्तुतिमा मिलन लामाको लागि फेरि जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
धन्यवाद। सबैलाई नमस्ते इष्टमित्रहरू सबैलाई। मैले भनेर पुग्छ लाग्छ भने नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई। यहाँहरूको आजको मितिबाट अड्केको काम फुकेर जाओस्, सम्पूर्ण पीर व्यथा वेदनाहरू लुकेर जाओस्, भगवान दाहिने भइराखोस् जहिले पनि, क्यानाडामा बसे पनि नेपालमै भए जस्तो होस्। यहाँहरूलाई शुभकामना। यहाँलाई साटासाट गर्ने क्रममा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब म गीत गाउने मान्छे, गीतै गाउँदा म रमाइलो लाग्छ। मेरो गीतहरू कतिलाई थाहा छैन होला, पहिला पहिला त चलेको हो मेरो गीतहरू। हङकङ आइडीले भन्ने, माझी दाई पोखरा फेवातालको भन्ने, घरमा पराल बारीमा बन्सो भन्ने, झल्को लाली ओठको बाटो खुल्यो, यस्तै यस्तै। तर अहिले पछिल्लो समयमा खासै दोहोरी मेरो गीत चलेको छैन। तर दोहोरी गीत गाएर ओहो युट्युबमा यहाँहरूले देख्न सक्नुहुन्छ हिजो आज यस्तो कराउने मान्छे मै हो।
मिलन लामा। सुरुमा यहाँहरूलाई म अब एउटा केही अहिले चलेको गीतहरू गाउँछु। माली गाईले गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। प्यारो भाइ विमल परियारको गीतलाई सहयोग लिएँ मैले। हे इष्टमित्र बसेको जम्मै क्याति राम्रो देखेको अचम्म। इष्टमित्र बसेको जम्मै कति राम्रो देखेको अचम्म। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर हो कि होइन? क्यालगरीका इष्ट र मित्र राखेको छु यो मेरो दिलभित्र। क्यालगरीको इष्ट र मित्र राखेको छु यो मेरो दिलभित्र। हिमाली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। ओके भाइ, आज एउटा संजोगले भेट भएको छ। हुन त नेपालमा पनि भेट भयो होला हाम्रो पहिला पहिला, हो कि? के गर्ने, यहाँ आएर पनि भेट्न पाइयो। रेशम फिरिरी रेशम फिरिरी उडेर चम्की डाँडामा भन्ज्याङ सबैले। रेशम फिरिरी रेशम फिरिरी उडेर चम्की डाँडामा भन्ज्याङ सबैले। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, हाम्रो।